ॐ इष्टदेवतायै नमः। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। आजको प्रस्तुति पैसा र ध्यान, बाह्य साधन र आन्तरिक शुद्धिको द्वन्द्व समन्वय। नमस्कार। आज हामी पैसा र ध्यानको तुलनात्मक शक्तिबारे कुरा गर्नेछौँ। पैसा संसारमा बहुप्रचलित बाह्य साधन हो, जसले मानिसलाई जीवनका भौतिक आवश्यकताहरू पूरा गर्ने शक्ति दिन्छ। यसले सुविधाजनक जीवन, सामाजिक प्रतिष्ठा, सुरक्षा र अवसरहरू प्रदान गर्दछ। तर पैसा मात्रले मानसिक शान्ति र आत्मिक पूर्णताको अनुभूति दिन सक्दैन। जहाँ पैसा बाह्य जीवनलाई सजिलो बनाउँछ, त्यहाँ ध्यान आन्तरिक संसारलाई उजागर गर्ने साधन हो, जसले मनलाई शुद्ध, स्थिर र केन्द्रित बनाउँछ। ध्यानले मनको अशान्ति, तनाव र द्वन्द्वलाई कम गरी मानिसलाई शान्ति र सन्तुलन प्रदान गर्दछ। पैसा र ध्यानबीच द्वन्द्व छैन, बरु यो दुवैको समन्वयले जीवनलाई सन्तुलित र सफल बनाउँछ। पैसा बिना जीवनका भौतिक आवश्यकताहरू पूरा गर्न कठिन हुन्छ भने ध्यान बिना मानसिक शान्ति र स्पष्टता सम्भव छैन। जब हामीले पैसालाई बाह्य साधनको रूपमा उपयोग नगरी ध्यान मार्फत आन्तरिक शुद्धि र स्थिरता ल्याउँछौँ, तब दुवैले जीवनमा वास्तविक शक्ति र सुख प्रदान गर्दछ। यसरी पैसा र ध्यान दुईवटा पूरक पक्ष हुन्। बाह्य जीवनका लागि पैसा आवश्यक छ भने आन्तरिक जीवनका लागि ध्यान आवश्यक छ। दुवैको सही समन्वयले मात्र जीवनको पूर्णता प्राप्त गर्न सकिन्छ। पैसाको शक्ति। पैसा जीवन चलाउने बाह्य शक्ति हो। यसले हामीलाई भोजन, वस्त्र, आवास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत भौतिक आवश्यकताहरू पूरा गर्न सक्षम बनाउँछ। साथै पैसा समाजमा समान सुरक्षा र अवसर प्राप्त गर्ने माध्यम पनि हो, जसले मानिसको जीवनमा ठूलो स्तरमा परिवर्तन ल्याउँछ। पैसाले समस्या समाधान गर्ने क्षमता राख्दछ, तर यसको अभावले जीवनमा अनेकौं कठिनाइहरू उत्पन्न हुन्छ। यसरी पैसा नभए जीवन यथार्थमा अत्यन्त कठिन र असुरक्षित हुन जान्छ। ध्यानको शक्ति। ध्यान भनेको आन्तरिक शक्ति हो, जसले हाम्रो मनलाई स्थिर, शान्त र एकाग्र बनाउँछ। यसले चेतनालाई जागृत गरी मानसिक स्पष्टता र आत्मसतर्कता विकास गर्छ। ध्यानले हामीले भावनात्मक तनावबाट मुक्ति दिलाएर आत्मनियन्त्रण र मनको शुद्धता प्रदान गर्दछ, जसबाट सही निर्णय र जीवनमा सन्तुलन ल्याउन सकिन्छ। पैसा चाहिने ठुलो बाह्य साधन हो, तर ध्यान बिना त्यो केवल ठुलो हतियार जस्तै मात्र रहन्छ, जसले मनको शान्ति र सच्चा सुख दिन सक्दैन। त्यसैले ध्यानले आन्तरिक बल र स्थायित्वको आधार तयार गर्छ। पैसा र ध्यानको तुलना गर्दा प्राकृतिक रूपमा हेर्दा बाह्य साधन हो पैसा, ध्यान आन्तरिक साधन। शक्तिको हिसाबले पैसा भौतिक आवश्यकता पूरा गर्ने शक्ति हुन्छ, ध्यान मनको शान्ति, एकाग्रता र चेतना जागृत गर्ने शक्ति हुन्छ। पैसाको लक्ष्य सुविधाजनक जीवन, सुरक्षा, सामाजिक प्रतिष्ठा हो भने ध्यानको लक्ष्य मानसिक स्थिरता, आत्मनियन्त्रण, आध्यात्मिक उन्नति हो। पैसाको प्रभाव बाहिरी संसारमा हुन्छ, ध्यानको प्रभाव आन्तरिक मानसिक र भावनात्मक सन्तुलनमा हुन्छ। पैसाको आधार भनेको भौतिक वस्तु र सेवा हो, ध्यानको आधार भनेको मन चेतनाको अभ्यास हो। पैसाको अवधि अल्पकालीन, दीर्घकालीन तर सीमित हुन्छ। ध्यानको दीर्घकालीन स्थायी आन्तरिक परिवर्तन हुन्छ। पैसाको सीमितता मनको शान्ति र सन्तुष्टि दिन सक्दैन, ध्यानले भौतिक आवश्यकता पुरा गर्न सक्दैन। र पैसाको सहयोगी पक्ष भनेको ध्यान बिना अपूर्ण छ र ध्यान पैसा बिना ध्यान पूर्ण हुन्छ। पैसा बिना ध्यान कठिन, ध्यान बिना पैसा खतरनाक। पैसा नहुँदा ध्यान गर्न गाह्रो हुन्छ, किनकि जीवनका आधारभूत आवश्यकताहरू पुरा हुनुपर्छ, जस्तै खाना, आवास, स्वास्थ्य र सुरक्षा। यी भौतिक आवश्यकता पुरा नभएसम्म मन पूर्ण रूपमा शान्त भएर ध्यानमा केन्द्रित हुन सक्दैन। त्यसैले पैसा एक आधारभूत पूर्वशर्त जस्तै हो, जसले ध्यानको मार्गलाई सजिलो बनाउँछ। तर ध्यान नहुँदा पैसा धेरै खतरनाक हुन्छ। पैसा हुँदा मानिसमा घमण्ड, लोभ र असन्तोष जन्मन सक्छ, जसले मनलाई अशान्त बनाउँछ र सम्बन्धहरू बिगार्न सक्छ। ध्यानले यस्तो नकारात्मक प्रवृत्तिलाई नियन्त्रणमा राख्न र मनलाई शान्त राख्न मद्दत गर्छ। यसैले पैसा र ध्यान दुवै आवश्यक छन्। पैसा बिना ध्यान कठिन छ, तर ध्यान बिना पैसा खतरनाक हुन्छ। दुवैको सन्तुलित प्रयोगले मात्र जीवन सफल र सन्तुलित हुन्छ। रुखको दृष्टान्त।
ध्यान र पैसा रुखको जरासँग मिल्दोजुल्दो छ। जराले रुखलाई जीवन र पोषण दिन्छ, जसले गहिरो भूमिमा मजबुत आधार बनाउँछ। हाँगाले रुखलाई आकार संरचना दिन्छ, जुन बाहिरी रूपमा देखिन्छ र रुखलाई बढ्न सहयोग गर्छ। त्यसैले ध्यान बिना पैसा त्यस्तै हो जस्तो रुख बिना जरा। बाहिरी संरचना त हुन्छ तर जीवन शक्ति छैन। पैसा बिना ध्यान भन्ने रुख बिना हाँगा हो। जीवन छ तर मजबुत आधार संरचना छैन। दुवै मिलेर मात्र रुख पूर्ण स्वस्थ हुन्छ। ठिक त्यसै गरी पैसा र ध्यानको मिलनले मात्र जीवन सन्तुलित र सफल बनाउँछ। एउटा उदाहरण दिउँ बत्तीको। पैसा तेल जस्तै हो, ध्यान त्यो तेलमा प्रज्वलित ज्योति जस्तै हो। तेल मात्र भए पनि ज्योति नहुँदा अन्धकार हुन्छ। पैसा तेल जस्तै हो जसले बत्ती बल्न आवश्यक ऊर्जा दिन्छ, तर ध्यान त्यो तेलमा प्रज्वलित ज्योति जस्तै हो जसले अन्धकार हटाएर प्रकाश फैलाउँछ। तेल मात्र भए पनि ज्योति नहुँदा सबै अन्धकारै देख्छ। त्यसरी पैसा बिना ध्यान जीवन उज्यालो हुँदैन। ध्यान बिना पैसा भनेको तेल बिना ज्योति जस्तै हो। प्रकाश आउँदैन। दुवैले मिलेर मात्र जीवनमा साँचो उज्यालो र ऊर्जा आउँछ। त्यस्तै पैसा र ध्यानको समन्वयमा जब पैसा ध्यानको सेवक हुन्छ तर जीवनमा सन्तुलन र स्थायी शान्ति स्थापित हुन्छ। यस्तो समन्वयले हामीलाई भौतिक आवश्यकतालाई पुरा गर्दै मनको शान्ति र आत्मिक विकासलाई प्राथमिकता दिन सक्षम बनाउँछ। परिणामस्वरूप व्यक्तिगत जीवनमा खुसी र मानसिक स्थिरता आउँछ भने सामाजिक जीवनमा सद्भाव, सहकार्य र सकारात्मक परिवर्तन सम्भव हुन्छ। पैसा र ध्यानको सही मेलले मात्र हामीलाई सम्पूर्ण र सन्तुलित जीवन तुल्याउँछ। निष्कर्ष प्रेरणा। पैसालाई साधन बनाउनु जरुरी छ। यो हाम्रो भौतिक जीवनलाई सहज र सुरक्षित बनाउने उपकरण हो। पैसा आफैमा लक्ष्य होइन, तर यसको सही उपयोगले मात्र जीवनका आवश्यकताहरू पुरा हुन्छ र बाहिर हाम्रो बाह्य संसार सुदृढ हुन्छ। तर पैसा जब अन्धकार र लोभको कारण बन्छ तब जीवन असन्तुलित र तनावपूर्ण हुन्छ। ध्यानलाई मार्ग बनाउन आवश्यक छ। यो हाम्रो मनलाई शान्ति, एकाग्रता र स्पष्ट दिने अभ्यास हो। ध्यानले हामीलाई आन्तरिक शक्तिमा जोड दिन्छ र सही दिशा दिन्छ। जब पैसा र ध्यानको समन्वय हुन्छ तब हामी जीवनमा सच्चा शक्ति, सन्तुलन र स्थायित्व प्राप्त गर्छौँ। यसले बाह्य र आन्तरिक दुनियाँलाई सन्तुलित गरी शान्तिपूर्ण र सफल जीवन सुनिश्चित गर्छ। धन्यवाद। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरू मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँले यो पोस्ट राम्रो लागेमा लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद।